नमस्कार सम्पूर्णमा, म हुँ लक्ष्मण राई, दयाल 033 भ्लग मार्फत तपाईँहरूलाई चाहिँ सल्लेरी बजार, यो सोलुखुम्बुको सल्लेरी देखाइरहेको छु। यस्तो छ नाइट टाइम, यस्तो देखिरहेको छ। म चाहिँ थुतुनचेलीबाट फर्किँदै गर्दाखेरि मलाई पनि एट्र्याक्सन लाग्यो। यो एउटा आकाशको खगोल पिण्डहरू जस्तै देखिरहने यस्तो छ सल्लेरी। त्यसैले मलाई पनि रमाइलो लागेर तपाईँहरूलाई पनि बेलुकाको टाइम कस्तो रहेछ हेरिदिनु होला भन्दै यसरी छोटो भिडियो लिँदैछु। हेर्नु होला, आकाशको तारा जस्तै देखिन्छ होइन यो बत्तीहरू। पहिला हामी ससानो हुँदाखेरि यो चाहिँ ठ्याक्कै फाप्लो। पहिला हामी ससानो हुँदाखेरि यति धेरै बस्ती थिएन, यो चाहिँ बढेर यति धेरै भइसकेको छ बस्ती पनि। यो म लगभग लगभग यो सल्लेरीमै हुर्केको चाहिँ 17-18 वर्ष हुन्छ होइन, तर यतिको बाक्लो थिएन। अहिले चाहिँ बत्तीले एट्र्याक्सनहरू धेरै राम्रो देखिरहेछ। यो यस्तो तरिकाले यो चाहिँ आकाशमा एउटा जुन ताराहरू टल्किरहेको भइरहेको जस्तो देखिरहेछ। यो चाहिँ ठ्याक्कै सल्लेरी है, सोलुखुम्बुको सदरमुकाम पनि हो। त्यसै गरेर यो के भन्छ, सबै सल्लेरीभित्रको बस्तीहरू, गाउँहरू नाइट टाइम यस्तो देखिँदछ भन्दै बिदा हुन चाहे। हस् त, धन्यवाद, बाई। दयाल आर्ट 033लाई लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु होला, माया गरिदिनु होला भन्दै बिदा हुन चाहे। हस् त, धन्यवाद।
11-12 पढ्दाखेरि आएको स्थायी भएर आउनु पर्छ। त्यसपछि बाँकी त्यसपछि चाहिँ तिम्रो खुसी, त्यसपछि जेसुकै गर, म केही भन्दिनँ पनि, केही गर्दिनँ पनि। स्थायी भयो भने मबाट भन्नु पनि छैन, गर्नु पनि छैन केही।
ल।
त्यसपछि जता जता लाग्यो गयो नि जाऊ, जे जे गरे नि गर, मलाई सोध्नु नि पर्दैन, मलाई भन्नु नि पर्दैन। त्यसपछि ठुलो भयो भने त्यसो भयो भने लाग्यो भने त्यसो हुन्छ। मलाई सुनाउनु नि पर्दैन, हालचाल दिनु नि पर्दैन, जानकारी गराउनु नि पर्दैन। सुन्यौ?
ल, ल।
तिमीलाई त्यति फ्रिडम चाहिन्छ भने अहिले स्थायी भइहाल। पढ्नु पर्ने क्लास लिने कि पढ्ने कि के गर्ने त्यो भन, म गरिदिउँला, खर्च म लगाइदिउँला।
ल। ल।
होइन? बुक हेर्ने कि के गर्ने कि त्यो सम्बन्धमा के गर्ने, कसो गर्ने, अध्ययन अनुसन्धान गर्ने काम तिम्रो भयो, पढ्ने काम तिम्रो भयो, निकाल्ने काम तिम्रो भयो। त्यसपछि चाहिँ खुल्ला।
ल।
स्वतन्त्र चाहिन्छ भने स्थायी भइहाल, अनि नत्र भए।